दर्शकवृन्द, यतिखेर वैदेशिक रोजगारमा जाने युवाहरूमा कमी आएको छ। वैदेशिक रोजगारका लागि आउने डिमान्डहरू पनि घट्न थालेका छन्। वैदेशिक रोजगार व्यवसाय यतिखेर अलमलमा परेको देखिन्छ। वैदेशिक रोजगार व्यवसाय र योसँगको कानुनी व्यवस्थाका बारेमा हामीले अधिवक्ता देवराज कटुवालसँग कुराकानी गरेर एक रिपोर्ट तयार गरेका छौँ। पछिल्लो समय वैदेशिक रोजगारको क्षेत्र सुधारका नाममा केही अलमलको अवस्थामा पुगेको छ। एकातिर प्रमुख रोजगारी गन्तव्य मलेसिया अहिले बन्द रहेको छ भने अर्कोतिर गन्तव्य मुलुकहरूले पनि आप्रवासी कामदारप्रतिको परनिर्भरता घटाउने नीति अख्तियार गरिरहँदा श्रम बजार दिनानुदिन साँघुरिरहेको छ, जसको प्रत्यक्ष प्रभावमा वैदेशिक रोजगार व्यवसायीहरू मात्र परेका छैनन्, जाने कामदार र यससँग सरोकारित अन्य निकाय र व्यवसायसँगै राज्य स्वयं पनि परेको छ। स्वदेशमा रोजगारका लागि पर्याप्त अवसर नहुँदा पनि नेपालीहरू वैदेशिक रोजगारलाई नै रोज्न बाध्य छन्। वैदेशिक रोजगारको क्षेत्रलाई विगत लामो समयदेखि नजिकबाट निहालिरहनुभएका कानुन व्यवसायी तथा अधिवक्ता देवराज कटुवाल पछिल्लो केही वर्ष यता नेपालको वैदेशिक रोजगार व्यवसायको क्षेत्र दिशाहीन भइरहेको धारणा राख्नुहुन्छ।
विगत एक वर्षदेखि वैदेशिक रोजगारको सेक्टर आफैमा अव्यवस्थित र एक किसिमले दिशाविहीनतामा हिँडेको छ। कारण यहाँ सरकारको एउटा सदाशयता भए तापनि यसमालाई चाहिँ के भने कार्यान्वयनको पक्षमा लिएर जाँदाखेरि चार स्पिडमा हिँडिरहेको गाडीलाई एकैचोटि ब्रेक लागेको जस्तो अवस्था देखिएको छ। यो अर्थमा राम्रो नियतले काम गर्न खोजे तापनि परिणाम यसले एक किसिमको अप्ठ्यारोतर्फ लगिरहेको आभास भइरहेको अवस्था छ। चाहे त्यो कानुनका कुरा हुन्, चाहे व्यवसायीका कुरा हुन्, चाहे ती विभिन्न ढङ्गका कुराहरू हुन्, यो दिशाविहीनतातर्फ गइरहेको मैले चाहिँ देखिरहेको अवस्था छ।
लामो समयपछि देशले स्थिर सरकार पाएको छ। मुलुकको अर्थतन्त्रको झन्डै एक तिहाई हिस्सा ओगटेको वैदेशिक रोजगारको क्षेत्रलाई व्यवस्थित गराउनु राज्यको पनि कर्तव्य हो। यसका लागि सरकार र व्यवसायको तालमेल हुनुपर्नेमा एक अर्काको बेमेलकै कारण यसको प्रत्यक्ष मारमा वैदेशिक रोजगारमा जाने नेपालीहरू परेको कानुन व्यवसायी कटुवालको बुझाइ छ।
कुनै पनि पेसा र रोजगार गर्न पाउने एउटा मौलिक हक हो र राज्य एउटा फेसिलिटर मात्रै हो। त्यो अर्थमा हरेक सेक्टरमा जाँदाखेरिको स्थितिमा यो 21औँ शताब्दीमा त्यसमाथि पनि वैदेशिक रोजगार जस्तो विषयमा सरकार एउटा अनुगमनकर्ता मात्रै हो। त्यो अर्थमा जाँदाखेरिको स्थितिमा सरकार र व्यवसायी एक नभइकन तेस्रो पक्ष जो उपभोक्ता हो त्यो जाने कामदारलाई राहत हुँदै हुँदैन। अब यहाँ कहाँनेरि लिकेज भइरहेको छ, कहाँनेरि त्यो कम्युनिकेसन ग्याप भइरहेछ, सरकारले व्यवसायीलाई चाहिँ के भने फटा देख्ने, व्यवसायीले सरकारलाई आफ्नो अभिभावक मान्न नसक्ने परिस्थिति जसरी सिर्जना भइरहेको छ, यसले कालान्तरमा गएर न त सरकारलाई न त व्यवसायीलाई दुइटैलाई राम्रो गर्दैन एकातर्फ, र त्यसको मार प्रत्यक्ष रूपमा कामदारलाई पर्छ।
कुनै पनि पेसा व्यवसाय गर्नेको हित र संरक्षण गर्नु राज्यको कर्तव्य हो। झन् नेपालको सन्दर्भमा त स्वदेशमै रोजगारी नपाएर विदेशिन बाध्य नेपालीहरूलाई वैदेशिक रोजगारको क्षेत्रमा पठाउनु कम्ता चुनौतीपूर्ण काम होइन। यस अवस्थामा वैदेशिक रोजगारमा जाने कामदार तथा पठाउने व्यवसायहरू दुवै पक्षको हक हित र संरक्षण हुने गरी अघि बढ्नुपर्नेमा राज्य व्यवसायप्रति अनुदार बनिदिँदा स्थिति झन जटिल बनिरहेको अधिवक्ता कटुवाल बताउनुहुन्छ।
हिजो 2042 सालमा वैदेशिक रोजगार ऐन आउँदा प्रवर्धन गर्ने भनेर ल्याइएको थियो भनेदेखि 2064मा आउँदाखेरि वैदेशिक रोजगारमा जाने कामदार तथा व्यवसायीहरूको हक हितको संरक्षण गर्नका लागि भनेर दुईटै पक्षलाई समाहित गरेर, किनभने व्यवसायी पनि राज्यको चाहिँ के भन्छ अभिभावक हो। आफूले व्यवसाय गरेको अवस्थामा उसले पनि राज्यबाट राहत पाउनुपर्छ भन्ने ढङ्गबाट हिजो ऐन बनिएको थियो। तर अब अहिले आएर के भने व्यवसाय एउटा अमुक व्यवसाय हो र सरकार को डन्डा मात्रै चलाउन पर्छ भन्ने मानसिकताबाट सरकार अगाडि बढ्यो भने त्यो घातक परिणति हुन्छ।
अहिले मलेसियासँग श्रम समझदारी हुँदा समेत राज्यले विदेश जान र पठाउन नपाउने गरी जुन बन्देजको अवस्था सिर्जना गर्यो त्यो गलत कदम रहेको बताउँदै कटुवाल राज्यले जनता, व्यवसायी एवं सबै पक्षलाई सरल वातावरण बनाउनु पर्ने बताउनुहुन्छ।
कसैलाई वैदेशिक रोजगारमा जान पाउँदैनस् भनेर रोक लाउन पाउने अधिकार कहीँ पनि छैन। तथापि आज सुनिन्छ यहाँहरू मार्फतै पनि सुनिराखिएको छ, 8 महिना 9 महिनादेखि भिसा लागेका मान्छेहरू जान पाएका छैनन्, रोजगार जान पाएका छैनन्। दुई पक्षबीच के भन्छ दुई देशबीच समझदारी भएर एमओयु भइसक्दाखेरिको पनि स्थिति कार्यान्वयन भइसकेको स्थिति छैन। कोही अदालत गइरहेका छन्, कोही चाहिँ के भन्छ आफ्नो दम्म पालेर बसिरहेका छन्। त्यो किसिमको एकदम दुई तिहाईको कुरा होइन। त्यो दुई तिहाईले चाहिँ जनतालाई अझ सरल, उपभोक्तालाई अझ चाहिँ के भन्छ निःशुल्क सशुल्क के हुन्छ, राज्यले त्यतातर्फ ध्यान दिनुपर्ने हो। त्यो भइरहेको अवस्था छैन। म त आशा गर्छु अझै पनि कानुनका छिद्रहरू खोजेर भन्दा पनि व्यावसायिक एउटा चरित्र बोकेको मान्छेलाई चाहे चाहिँ विदेशमा जाने होस् चाहे चाहिँ स्वदेशमै व्यवसाय गर्ने होस्, उनीहरूलाई राहत दिनुपर्छ। त्यो सरकारको दायित्व हुनुपर्छ।
नेपालमा वैदेशिक रोजगार व्यवसायको क्षेत्र औपचारिक रूपमा सुरु भएको 3 दशकभन्दा बढी भइसक्दा पनि यो क्षेत्र संस्थागत हुन नसक्नुमा आपसी संवाद र छलफलको कमी रहेको बताउनुहुँदै अधिवक्ता कटुवालले राज्यले यसलाई गम्भीर रूपमा लिनुपर्ने र त्यो दायित्व पनि राज्यकै भएको बताउनुहुन्छ।
यहाँ बसेर संवादभन्दा ठुलो कुरा केही पनि हुँदैन। अड्केको कहाँ भन्दाखेरि इगोको कारण देखाएर, एउटा के भन्छ तेरो र मेरोको कारण देखाएर त्यो अल्झिनु, व्यवसायी भन्दा पनि सरकार ठुलो हो, महान हो, या चाहिँ के भने एउटा समग्र एउटा व्यवसायी भन्दा पनि समग्र राष्ट्र हितको लागि कसरी गर्न सकिन्छ, कामदारलाई शिरमा राखेर व्यवसायीको पनि के भन्छ एउटा व्यावसायिकता नैतिकता गर्नु वाल व्यवसायीहरूलाई चाहिँ के भने आफ्नो व्यवसाय पेसा गर्न पाउने परिस्थिति सिर्जना गर्नुपर्ने सरकारको दायित्व हो। यो पहल कदमी व्यवसायी भन्दा पनि सरकारले गर्नुपर्ने हो। अब यो किन भइरहेको छैन हामीले पनि बुझ्न नसक्ने परिस्थिति सिर्जना भएको छ।
अब पनि वैदेशिक रोजगार व्यवसायको क्षेत्रलाई उद्योगको रूपमा विकास गर्न नसक्ने हो भने यो क्षेत्र व्यवस्थित, मर्यादित र संस्थागत हुनुको साटो झन्झन दिशाहीन बन्दै जाने अधिवक्ता कटुवाल बताउनुहुन्छ। उहाँ वैदेशिक रोजगार विश्वव्यापी ट्रेन्ड भएको बताउनुहुँदै यसलाई कसैले रोकेर रोकिने नभई राज्यले यसलाई व्यवस्थित बनाउनु पर्ने र आफ्ना छिमेकी मुलुकको वैदेशिक रोजगारमा पठाउने व्यवस्था हेरेर रोजगारदाता मुलुकको नीति नियमलाई पनि ख्याल गरिनुपर्ने बताउनुहुन्छ।
वैदेशिक रोजगार नेपालबाट मात्रै जान्छ भन्ने आम बुझाइरहेको बुझिन्छ। यो सरासर गलत हो। वैदेशिक रोजगार आज नेपालमा पनि अमेरिकनहरूले यहाँ काम गरिरहेको अवस्था छ, रसियनहरूले यहाँ हेलिकप्टर चलाइरहेका छन्, त्यो पनि वैदेशिक रोजगारै हो। अमेरिकनहरू चाहिँ के दुबईमा आएर काम गरेका छन्, कतारमा आएर चाहिँ के भने काम गरेका छन्। त्यो अवस्था छ। वैदेशिक रोजगार एउटा चरणबद्ध रूपमा जहाँसुकै रह्यो, अहिले तत्काल रोकिहाल्ने एउटा कुनै कानुनले आधारले एउटा के भने सनदका आधारमा रोकिने अवस्था होइन। यसलाई व्यवस्थित बनाउनको लागि पहिले सरकार इमान्दार व्यवसायीप्रति लचक हुनुपर्छ, कानुन सहज बनाइदिनुपर्छ। कामदार पठाउनु छ विदेशमा, नेपालको कानुनले त्यहाँ काम गर्ने अवस्था हुँदैन। र हाम्रो छिमेकी राष्ट्रहरूमा के छ यो ट्रेन्ड, भारतमा के छ, बङ्गलादेशमा के छ, पाकिस्तानमा के छ, त्यहाँका कानुन र त्यहाँको सिस्टम के छ, त्यसलाई पनि अङ्गीकार गर्नुपर्ने हुन्छ। किनभने हामी मात्रै त्यहाँ वैदेशिक रोजगारमा जाने छैनौँ। त्यहाँ ती सबैलाई हेरेर मध्यनजर राखेर सेवा शुल्कदेखि लिएर कामदार पठाउने प्रक्रियादेखि लिएर कानुनी अडचन लगायतका कुराहरूमा त्यो समायोजन हुनु जरुरी छ।
हो, वैदेशिक रोजगारमा नेपाली युवाहरू सधैँ पठाउनु हुँदैन, तर वैदेशिक रोजगारमा युवाहरू स्वतः जान छोड्ने वातावरण चाहिँ बन्नुपर्छ। विदेश जान रोक्नुको सट्टा विदेशको जस्तै काम र पारिश्रमिक स्वदेशमा भए कोही नेपाली वैदेशिक रोजगारलाई खोज्ने नै थिएनन्।